नमस्कार, स्वागत छ तपाईलाई नेपाली इङ्ग्लिस घरको आजको यो पार्ट 8 मा। आजको भिडियोमा हामी सिक्नेछौँ एकदमै जिरो र बेसिक लेभलबाट अंग्रेजी सिक्न चाहनुहुने साथीहरूको लागि एकदमै उपयुक्त हुने खालको वर्ड मिनिङहरू आजको पार्टमा सिक्नेछौँ। तपाईहरू पनि मसँगै अन्तिमसम्म, भिडियोको अन्तिमसम्म रहेर मसँगै तपाई पनि वाक्यलाई दोहोर्याउँदै अन्तिमसम्म आउनुहोस्। पुरा भिडियो हेरिसकेपछि आजको क्लास कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र तपाईहरूको साथीभाइलाई सेयर गर्न पनि नभुल्नुहोला। म तपाईहरूलाई एउटा कुरा भन्न चाहन्छु, एकैछिन भिडियोलाई स्किप नगरिकन सुन्नुहोस् है त। तपाईले अंग्रेजी सिक्दै हुनुहुन्छ, विभिन्न युट्युब च्यानलमा गएर तपाईले अंग्रेजी सर्च गरेर सजिलो तरिकाले अंग्रेजी कसरी सिक्ने भनेर सर्च गर्दै तपाईले अंग्रेजी सिक्ने कोसिस गरिरहनु भएको छ। तर के का लागि त? जस्तै तपाईले युट्युबबाट अंग्रेजी पढेर डिग्री पास गर्ने अथवा कुनै पनि इक्जाम दिने त पक्कै पनि होइन होला, मलाई त्यस्तो लाग्दैन। तर तपाईले केही अलिकति भए पनि भाषा बोल्न सकियोस् र आफ्नो देशको स्थिति यस्तै छ, हामी बाहिर जानुपर्छ, बाहिर जाँदाखेरि इन्टरभ्यू दिनुपर्छ, अन्य कुराहरूमा हामीलाई अंग्रेजी चाहिन्छ भन्ने कारणले न तपाईले अंग्रेजी सिक्न खोज्दै हुनुहुन्छ, हो कि होइन भन्नु त ल? आखिरीमा हो नि त, तपाईले कुनै डिग्री पास गर्नको लागि अथवा कुनै इक्जाम दिनको लागि तपाईले युट्युबमा आएर पढेको त पक्कै पनि होइन। त्यसैले गर्दा तपाईले अंग्रेजी सिक्नको लागि र बोल्नको लागि विभिन्न युट्युब च्यानल, तपाईले हाम्रो च्यानल अथवा अरू विभिन्न च्यानलहरू पनि छ, त्यसमा गएर तपाईले एकदमै सर्टभन्दा सर्ट, छोटाभन्दा छोटा सेन्टेन्स अथवा वाक्यहरू, यस्तै मिनिङहरू सिक्ने प्रयास गर्नुहोस्। 1000 देखि 1500 मिनिङहरू तपाईले जान्नुभयो भने खान्छु, पिउँछु, सुत्छु, उठ्छु, निदाउँछु, हिँड्छु, भेट्छु, खान्छु, यताउति अन्य विभिन्न कुराहरू, जस्तै बिहान उठेदेखि तपाईले राति सुत्ने बेलासम्म जति पनि तपाईले नेपालीमा कुरा गर्नुहुन्छ, साथीभाइसँग भेट्दा हो, स्कुल जाँदा हो, या मार्केट बजारमा होस्, या यात्रा गर्दा होस्, बसमा होस्, जुनसुकै ठाउँमा पनि तपाईले बिहानदेखि साँझसम्म जति पनि वर्ड मिनिङहरू नेपालीमा जति तपाईले युज गर्नुहुन्छ, त्यति पुरै जान्नको लागि तपाईले 1500 जति मिनिङ लगभग अलिकति ध्यान दिएर दैनिक एउटा भिडियो हेरेर तपाईले कण्ठ पार्नुभयो भने तपाईलाई अंग्रेजी आयो, अंग्रेजी आउन सुरु भयो मान्नुहोस् तपाईले। जस्तै अंग्रेजी जे कुराको पनि बेस चाहिन्छ भन्छन्, घर बनाउँदाखेरि जग बलियो भयो भने चाहिँ घर बलियो हुन्छ भने जस्तै तपाईको अंग्रेजी बलियो गराउनको लागि र राम्रोसँग बोल्न जान्नको लागि वर्ड मिनिङहरू चाहिन्छ, चाहिन्छ। बुझ्नुभयो त? जस्तै तपाईलाई अझै एउटा उदाहरण म दिन्छु। बोतलमा पानी छ, त्यो बोतलको पानी सारेर खाऊ भनेर हामी नेपालीमा भन्छौँ, तर अंग्रेजीमा भन्नुपर्दा त साह्रै गाह्रो हुन्छ। पहिला हामीले सिक्न पर्यो कि बोतललाई के भन्छ, त्यसपछि पानीलाई के भन्छ, अनि त्यसपछि खाऊ भन्दा के भन्छ, हैन, गिलासमा पानी राख भन्दा के भन्छ। यति चार पाँचवटा कुरा छ यसमा जोडिएको। हामी एकैचोटि जोडेर भन्न थाल्यौँ भने त हामीले सक्दैनौँ। त्यसैले पहिला गिलासलाई के भन्छ जानौँ, त्यसपछि पानीलाई के भन्छ जानौँ, त्यसपछि पानी पिउनुलाई के भन्छ त्यो जानौँ, हैन। यसै गरेर हामी एक एक कुरालाई पहिला सिकौँ, मिनिङहरू सिकौँ, त्यसपछि पछि गएर जोडेर बोल्न सिकौँला, हुँदैन त? ल, अब धेरै ढिला भइसक्यो, अब हामी आजको भिडियोतर्फ लागिहाल्छौँ। ल, तपाईहरू पनि सुरु हुनुहोस् र म सँगसँगै तपाईहरू पनि वाक्यलाई दोहोर्याउँदै पछि पछि आउनुहोस्, भिडियोको अन्तिमसम्म रहनुहोस्। भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला है त। ल, सुरु गरौँ। स्वीकार गर्नु। स्वीकार गर्नुलाई एक्सेप्ट, एक्सेप्ट। त्यसै गरी थप्नु भन्नुपर्दा एड, एड। सल्लाह दिनु भन्नुपर्दा advice, advice. You're watching Nepali English Ghar YouTube channel. Let's continue. सहमत हुनु। सहमत हुनुलाई एग्री, एग्री। अनुमति दिनु। अनुमति दिनुलाई अलाउ, अलाउ। जवाब दिनु। जवाब दिनुलाई एन्सर, एन्सर। माफी माग्नु। माफी माग्नुलाई अपोलोजाइज, अपोलोजाइज। त्यसैगरी आवेदन दिनु। आवेदन दिनुलाई एप्लाई, एप्लाई। मिलाउनु। मिलाउनुलाई एरेन्ज, एरेन्ज। मिलाउनु, एरेन्ज। आइपुग्नु। आइपुग्नुलाई अराइभ।
अराइभ। सोध्नु, सोध्नु भन्नुपर्दा आस्क, आस्क। बताउनु, बताउनु भन्नुपर्दा टेल, टेल। बोल्नु, बोल्नु भन्नुपर्दा to speak, to speak, to speak. भन्नु, भन्नुलाई से, से। आक्रमण गर्नु, आक्रमण गर्नुलाई अट्याक, अट्याक। टार्नु, टार्नुलाई अभोइड, अभोइड। पकाउनु, पकाउनु भन्नुपर्दा हामी सामान्यतया कुक भन्छौँ। हामीले ग्यास चुल्हामा पकाउँदाखेरि, हामीले ग्यास चुलोमा पकाउँदाखेरि कुक भन्छौँ। यो चाहिँ हामी ओभनमा केही कुरा पकाउनु भन्नुपर्दा बेक भन्ने है त। पकाउनुको अर्थ बेक पनि हुन्छ, कुक पनि हुन्छ, यसरी बुझ्नु होला अहिलेलाई। सन्तुलन गर्नु, सन्तुलन गर्नुलाई ब्यालेन्स। त्यसै गरी विश्वास गर्नुलाई बिलिभ, विश्वास गर्नु बिलिभ, बिलिभ। मोड्नु अथवा बङ्गाउनु भन्नुपर्दा बेन्ड, बेन्ड। बाजी राख्नु अथवा बाजी खेल्नुलाई बेट, बेट। जस्तै आज हाम्रो नेपालले क्रिकेट जित्छ, बाजी राखौँ भन्छ एउटाले, अर्कोले भन्छ होइन इन्डियाले जित्छ, ल बाजी राखौँ भन्छ नि। बाजीको कुरा आउँदा बेट भन्ने है त। टोक्नु, टोक्नु अथवा एक गाँस लिनु भन्नुपर्दा बाइट, बाइट। त्यसै गरी फुक्नु, फुक्नु भन्नुपर्दा ब्लो, ब्लो। उमाल्नु, आलु उमाल, अन्डा उमाल, दुध उमाल भन्नुपर्दा बोइल, उमाल्नुलाई बोइल। उधारो लिनु, केही कुरा उधारो लिनुलाई हामी अङ्ग्रेजीमा बरो, बरो। त्यसै गरी तोड्नु अथवा भाँच्नुलाई ब्रेक, ब्रेक। ल्याउनु, ल्याउनु भन्नुपर्दा ब्रिङ, ब्रिङ। बनाउनु बिल्ड, बिल्ड। किन्नु बाई, BUY by, किन्नुलाई बाई। त्यसै गरी बोलाउनु अथवा फोन गर्नु भन्नुपर्दा कल। जस्तै उनलाई बोलाउ भन्नुपर्दा कल हर, उनलाई फोन गर भन्नुपर्दा पनि कल हर। त्यसरी बुझ्नु होला। हेरचाह गर्नु केयर, केयर। परिवर्तन गर्नु, परिवर्तन गर्नुलाई चेन्ज, चेन्ज। त्यसै गरी जाँच गर्नुलाई चेक, चेक। छान्नु, छान्नु भन्नुपर्दा चुज, चुज। चढ्नु, चढ्नु भन्नुपर्दा क्लाइम्ब। केही कुरामा चढ्नु भन्नुपर्दा हामी क्लाइम्ब भन्छौँ, क्लाइम्ब, चढ्नु, क्लाइम्ब। जस्तै सिडीमाथि चढ्नु भन्नुपर्दा क्लाइम्ब स्टेयर्स है त, त्यसरी बुझ्नु होला। सङ्कलन गर्नु, सङ्कलन गर्नुलाई कलेक्ट, कलेक्ट। तुलना गर्नु कम्पेयर, कम्पेयर, तुलना गर्नु। गुनासो गर्नुलाई कम्प्लेन, कम्प्लेन। गुनासो गर्नु अथवा सिकायत गर्नुलाई कम्प्लेन, कम्प्लेन। पुरा गर्नु, केही कुरा पुरा गर्नु अथवा भ्याउनु भन्नुपर्दा कम्प्लिट, कम्प्लिट। त्यसै गरी रहेको छ यहाँ पकाउनु। अघि हामीले पकाउनुलाई बेक भनेका थियौँ। बेक भन्नु अर्थ के हो भने जस्तै ओभनमा पकाउनु भन्नुपर्दाखेरि बेक भन्छौँ हामीले, अथवा कुकरमा अथवा ग्यास चुल्हामा पकाउने खाना पकाउनेलाई कुक भनिन्छ है त, त्यसरी बुझ्नु होला। गणना गर्नु अथवा गिन्ती गर्नुलाई काउन्ट, काउन्ट।
छोप्नु अथवा ढाक्नु भन्नुपर्दा कभर, कभर। छोप्नु अथवा ढाक्नु। सिर्जना गर्नु, सिर्जना गर्नु भन्नुपर्दा क्रिएट, क्रिएट। नाच्नु, नाच्नु भन्दा डान्स, डान्स। निर्णय गर्नु, निर्णय गर्नुलाई डिसाइड, डिसाइड। नष्ट गर्नु, नष्ट गर्नुलाई डिस्ट्रोय, डिस्ट्रोय। मर्नु, मर्नुलाई डाई। मर्नु अथवा मरेकोलाई डाई भनिन्छ है, डाई। खन्नु, खन्नु कोदालीले अथवा केही कुराले खन्नु भन्नुपर्दा डिग, DIG डिग। खन्नुलाई डिग। छलफल गर्नु, छलफल गर्नुलाई डिस्कस, डिस्कस। त्यसैगरी भाग गर्नु डिभाइड, डिभाइड। भाग गर्नुलाई डिभाइड। त्यसैगरी गर्नु, जुनसुकै कुरा पनि गर्नु भन्नुपर्दा डु, गर्नुलाई डु भनिन्छ अङ्ग्रेजीमा है त। चित्र कोर्नु, चित्र कोर्नुलाई ड्र, ड्र। त्यसैगरी झार्नु, खसाल्नु, चुहाउनुलाई ड्रप, ड्रप, ड्रप। रमाइलो गर्नु, रमाइलो गर्नु भन्नुपर्दा इन्जोय, इन्जोय। त्यसैगरी प्रवेश गर्नु, प्रवेश गर्नुलाई इन्टर, इन्टर। व्याख्या गर्नु, व्याख्या गर्नुलाई एक्सप्लेन, एक्सप्लेन। त्यसैगरी लड्नु, लड्नु अथवा चिप्लेर लोट्नुलाई फल, फल। लड्नु, फल। त्यसैगरी खुवाउनु, जस्तै बच्चालाई खुवाउनु अथवा कुकुरलाई खुवाउनु भन्नुपर्दा फिड the baby भनेको बच्चालाई खुवाउनु, फिड the डग भनेको कुकुरलाई खुवाउनु, फिड भनेको खुवाउनु है त। त्यसैगरी महसुस गर्नु, महसुस गर्नुलाई फिल। लड्नु, लड्नु अथवा लडाइँ गर्नुलाई फाइट, फाइट। त्यसैगरी फेला पार्नु, केही कुरा भेटाउनु अथवा फेला पार्नुलाई फाइन्ड, FIND find. त्यसैगरी समाप्त गर्नु अथवा भ्याउनुलाई फिनिस, फिनिस। त्यसैगरी मर्मत गर्नु अथवा बनाउनु भन्नुपर्दा फिक्स, फिक्स। उड्नु, उड्नु भन्नुपर्दा फ्लाइ, फ्लाइ। बिर्सनु, बिर्सनु भन्नुपर्दा फर्गेट, फर्गेट। माफ गर्नु फर्गिभ, फर्गिभ, माफ गर्नु। पाउनु, पाउनु भन्नुपर्दा गेट, गेट। पाएको, पाएको भन्नुपर्दा गट, गट। तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोस्। यति गर्नुहोस्, त्यसपछि हामी अघि बढौँ। बढ्नु, बढ्नु भन्नुपर्दा ग्रो, ग्रो। झुन्ड्याउनु, झुन्ड्याउनु भन्नुपर्दा ह्याङ, ह्याङ। घृणा गर्नु, घृणा गर्नुलाई हेट, हेट। सुन्नु, सुन्नु भन्नुपर्दा here, here. सहयोग गर्नु, सहयोग गर्नुलाई हेल्प, हेल्प। लुकाउनु, लुकाउनु भन्नुपर्दा हाइड, हाइड। समाउनु, समाउनु भन्नुपर्दा होल्ड, होल्ड।
आशा गर्नु। आशा गर्नु भन्नुपर्दा होप, होप। तताउनु। तताउनु भन्नुपर्दा हिट, हिट। जम्नु। जम्नु भन्नुपर्दा फ्रिज, फ्रिज। पग्लनु। पग्लनु भन्नुपर्दा मेल्ट, मेल्ट। तेलमा केही कुरा पकाउनु अथवा तल्नुलाई फ्राई, फ्राई। पकाउनु। पकाउनुलाई पनि बेक भनिन्छ, तर ओभनमा पकाए मात्रै त्यसलाई बेक भन्ने हो। ग्यासमा अथवा चुलोमा पकाउनेलाई हामीले कुक भन्छौँ, बेक भनिँदैन। ओभनमा पकाए मात्रै हामीले बेक भन्नुपर्छ है त। त्यसैगरी पोल्नु अथवा भुट्नुलाई रोस्ट, रोस्ट। बाफमा पकाउनुलाई स्टिम भनिन्छ। जस्तै हामीले मोमोज पकाउँदाखेरि बाफमा पकाउँछौँ, हो कि होइन? त्यसैगरी बाफमा पकाउनुलाई स्टिम भनिन्छ है त, स्टिम। स्वाद लिनु। स्वाद लिनु अथवा चाख्नुलाई टेस्ट, टेस्ट। सुँघ्नु। सुँघ्नुलाई स्मेल, स्मेल। खेल्नु। खेल्नुलाई प्ले, प्ले। हेर्नु। हेर्नुलाई वाच, वाच। सुन्नु। सुन्नुलाई लिसन, लिसन। बोल्नु। बोल्नुलाई स्पिक, स्पिक। कराउनु। कराउनुलाई साउट, साउट। फुसफुसाउनु। फुसफुसाउनुलाई विस्पर, विस्पर। हाँस्नु। हाँस्नुलाई लाफ, लाफ। त्यसैगरी अब रुनु। रुनु भन्नुपर्दा क्राई, क्राई। मुस्कान दिनु। मुस्कान दिनु अथवा मुस्कुराउनुलाई स्माइल, स्माइल। हाच्छिउँ गर्नु। हाच्छिउँ गर्नुलाई स्निज, स्निज। जस्तै हामीले रुगा लागेको बेलामा हाच्छिउँ गर्छौँ, त्यसलाई भनिन्छ स्निज, स्निज। खोकी लाग्नु। खोकी लाग्नु अथवा खोक्नुलाई कफ, कफ। सास फेर्नु। सास फेर्नुलाई ब्रिथ, ब्रिथ, BREATHE, breath. घुर्नु। कसै कसैको सुतेको बेलामा घुर्ने बानी हुन्छ, हामी त्यसलाई अङ्ग्रेजीमा स्नोर भन्छौँ, स्नोर। घुर्नुलाई स्नोर, स्नोर। सुत्नु। सुत्नुलाई स्लिप, स्लिप। उठ्नु। उठ्नुलाई वेक अप, वेक अप। सपना अथवा सपना देख्नुलाई ड्रिम, ड्रिम। सम्झनु। सम्झनुलाई रिमेम्बर, रिमेम्बर। सिक्नु। सिक्नुलाई लर्न, लर्न, LEARN, learn, सिक्नु। पढाउनुलाई भनिन्छ टिच। पढाउनु, टिच, टिच। बुझ्नु। बुझ्नु भन्नुपर्दा अन्डरस्ट्यान्ड। जस्तै मैले बुझेँ भन्नुपर्दा I understand, I understand. जस्तै यहाँ छ बुझ्नु, अन्डरस्ट्यान्ड। सोच्नु। सोच्नु भन्नुपर्दा थिङ्क, थिङ्क। थाहा हुनु। थाहा हुनुलाई नो, KNOW, no.
के साइलेन्ट हुन्छ, त्यसैले नो पढिन्छ है। नो, KNOW, no, थाहा हुनु। जस्तै मलाई केही कुरा थाहा छ, मलाई थाहा छ भन्नुपर्दा I know, I know, I know भन्छौँ। त्यसै गरी बुझ्नुहोला। अब अनुमान गर्नु, अनुमान गर्नुलाई गेस, GUESS, guess, अनुमान गर्नुलाई गेस। निर्णय गर्नु, निर्णय गर्नुलाई डिसाइड, डिसाइड। योजना गर्नु, योजना गर्नुलाई प्लान, PLAN, plan. अस्वीकार गर्नु, अस्वीकार गर्नुलाई रिफ्युज, रिफ्युज। बाचा गर्नु, बाचा गर्नुलाई प्रमिस, प्रमिस। जस्तै म तिमीलाई बाचा गर्छु भन्नलाई I promise. बाचा गर्नु, प्रमिस। यो भिडियोमा हामीले सामान्य अर्थ मात्रै सिक्नेछौँ, पुरा सेन्टेन्स चाहिँ हामी सिक्ने छैनौँ। तपाईहरुले अर्थ मात्रै बुझ्दै जानुहोस्, पुरा भिडियो हेर्नुहोस् है त। झुटो बोल्नु, झुटो बोल्नुलाई लाई, LIE, लाई, लाई, झुटो बोल्नु। विश्वास गर्नुलाई ट्रस्ट। जस्तै म तिमीलाई विश्वास गर्छु भन्नुपर्दा I trust you, I trust you। यहाँ छ विश्वास गर्नु, ट्रस्ट मात्र, विश्वास गर्नुलाई ट्रस्ट। शङ्का गर्नु, शङ्का गर्नुलाई डाउट, DOUBT, doubt, शङ्का गर्नु। मद्दत गर्नु, मद्दत गर्नुलाई हेल्प, हेल्प। समर्थन गर्नु, समर्थन गर्नुलाई सपोर्ट, सपोर्ट। जोगाउनु, जोगाउनुलाई प्रोटेक्ट, प्रोटेक्ट, जोगाउनु, प्रोटेक्ट। बचाउनु, बचाउनुलाई सेभ, सेभ। साथीहरू, हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। आजको क्लासमा यही नै थियो हाम्रो अन्तिम वाक्य। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो, आजको क्लास कस्तो लाग्यो छ्यास्स कमेन्ट गरेर बताइदिनुहोस् र तपाईहरूको साथीभाइलाई सेयर गर्न पनि नभुल्नुहोस्। नयाँ साथीहरू आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरेर नेक्स्ट पार्टको प्रतीक्षा गर्नुहोला। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.